मैले गर्ने सहयोग त म गर्छु होइन। त्यसमा मैले उहाँलाई ल्याउनको लागि गाडी नै ल्याउनुपर्छ भने अब गाडी पनि छ मेरो, केही उ गरिदिन्छु म त्यसको लागि, ल्याउन जानको लागि सहयोग गर्छु
केही न केही सहयोग गर।
हजुर, त्यो त धेरै राम्रो त हजुर।
होइन।
के गर्नु,
त्यति म सहयोग गर्छु। अब होइन म यहाँ घरमै आएर एक दिन सहयोग गरिदिनुपर्छ भने पनि त्यो पनि ठिकै छ, म आएर सहयोग गर्छु, त्यसमा केही भएन।
धन्यवाद गुरुलाई।
ल आउनुपर्छ भने गाडी छँदैछ,
ठिकै छ।
अनि त पृथ्वीको यस्तो फुटाइ ल्याउँछु, पृथ्वीको पनि त्यो मेरो भिडियो पनि देखाउनु।
गाडीमा सहयोग गर्न सक्छु, त्यो गरौँ ल।
अब मेरो मोबाइल कहाँ छ?
कुनै धामीले यस्तो गर्छ कि कसैको
मेरो भिडियो पनि हेर्नु सबैजनाले।
फेरि कहाँ गएको?
जान्छ, कसैलाई थुक्छ, थुक्छ गर्छ।
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, अस्मिता।
मोबाइल त अझै नगए कहाँ त्यो
अनि यहाँनिर यहाँ गुरुले पनि मोबाइल देखाउनु भयो, म पनि मोबाइल देखाउँ न।
छोडिदिनु, छोडिदिनु,
देखाउँ
फुटाएर
छोडिदिनु, छोडिदिनु,
मेरो पनि यस्तो खालको भिडियो छ
देखाउँ देखाउँ।
छोडिदिनु, छोडिदिनु।
भने देखाउनु यतातिर।
फुटाएर पछाडि एउटा मोबाइल छ,
मेरो पनि भिडियो यस्तो छ, मैले यस्तो गरेको त्यो केटाले दिएको
अहिले म हेरिदिन्छु खै।
उसको पनि मोबाइल फुटिहाल्यो, मेरो एउटा छ, त्यो पनि पुरानो छ, सबै
ए नि हिमालयन बाउ मान्छेले भेट्छु मेरो पनि ग्लास
साथै पारेको
ल सोध्नु त।
सोध्नुहोस् न तपाईँले सवाल सोध्नु।
रुमाल पहेँलो कालो
अँ।
ल दामी भेटेर 5 6 7 गो।
ल गुरु, अब जोखाना पनि हेर्नुभयो होइन, यो बहिनीलाई कस्तो बिराम कस्तो छ गुरु, अलिकति बताइदिनु पर्यो न, बताइदिनुहोस् उहाँको बारेमा, बहिनीको बारेमा। उपचार गर्दा सम्भव छ कि छैन, के कसो गर्नुपर्ने?
उपचार गर्दा त सम्भव हुन्छ कि, त्योभन्दा पहिला पनि अब यस्तै यो मैले भने त अहिले पनि होइन,
हजुर।
जस आफ्नो देवी देउतालाई बोलाएर हेर्दाखेरि अलिकति उनीहरूले भन्नु पर्ने कुरो हो। अब हेर्दाखेरि चाहिँ अलिकति कसैले बिगारेको, जस्तै अब भूत प्रेत भन्छ क्या त्यसलाई चाहिँ, अनि जागित्र भन्छ, सिकारी भन्छ।
हजुर हजुर।
एक त कुल नमानिएको है, कुल अब बाउ बाजे बराजुदेखिको कुल, अब पितृकुलहरू कति प्रायः जस्तो थाहा पनि हुँदैन मान्छेहरूलाई होइन, त्यसबाट पनि अलिकति बिगारिदिएको छ क्या। त्यो बिगारेको हुनाले पनि अलिकति मन चाहिँ अब त्यस्तो गराएको छ। त्यही म उसले गर्दाखेरि चाहिँ तपाईँको अलिकति यो धेरै कुराहरू चाहिँ सोचेर ल्याउने कि आफसे अब मनमा खेल्ने होइन, त्यस्तो त्यस्तोहरू। त्यो पहिलादेखिको पनि अलिकति जङ्गलले भेटेको। अब यो जङ्गली भनेको त अब धेरै प्रकारको हुन्छ नि त, एउटै प्रकारको हुँदैनन् जङ्गलीले। एक त तपाईँको सानो बौलाउने, छटाउने, धटाउने, आँखा बङ्गाउने, झिम्काउने, नङ्ग्याउने, यो धेरै किसिमको हुन्छ क्या। एउटै जङ्गली तपाईँको 108वटा किसिमले चाहिँ वृद्ध गराउँछ क्या त्यसले।
ए थुप्रो हुँदैछ भने कहाँ हजुर?
त्यही भएर पनि अलिकति पहिलादेखिको जुजु बाजेदेखिको मरेको पितृ जागित्र त्यो कुलहरूले पनि सताएको हुन्छ है। आफै बोल्ने, आफै हिँड्ने, आफै उ गर्ने पनि हुन्छ जङ्गली। यसलाई सेती जङ्गली भन्छ, काली जङ्गली हुन्छ, गण्डकी भन्छ, यहाँ धेरै किसिमको हुन्छ है। अहिले मैले देखेको अनुसार चाहिँ खासै
निक्लेको सबै ढाड।
त्यस्तो ऊ चाहिँ होइन होइन।
हजुर।
उसले बोल्न सक्छ, हाँस्न सक्छ, जोसँग मान्छेसँग टर्न गरेर गर्न सक्छ।
हजुर
म यस्तो हुँ, उस्तो हुँ, लिपस्टिक पाउडर गाजल भनेर जो सबै हरेक कुराहरू माग्न सक्छन् होइन। तर अलिकति कस्तो हुन्छ भने त्यसलाई पनि छिन हुन्छ क्या, जस्तो हामी पनि समयमै खाना खाइन्छ नि त, त्यस्तै हुन्छ भने पनि त्यसले पनि बारम्बार तपाईँको भेट्ने पनि होइन नि त।
हजुर
त्यसले भेट्दाखेरि चाहिँ तपाईँको कुनै क्षण हुन्छ, अवधि हुन्छ त्यसलाई भेट्नका लागि होइन। त्यो घरिघरि मोड उसको हावारूपी भएर गएको हुन्छ है।
हजुर।
र त्यसैले चाहिँ उहाँलाई अलिकति लागु भएको पनि छ होइन।
हजुर हजुर।
अब डक्टरकोमा लानु भएको छैन नि तपाईँहरूले?
डक्टरमा लगेको दबाईले दिएको डक्टरले खाँदै खाएन। एउटै डक्टरमा अब पुरा चेक गरेको छैन, त्यो एकचोटि चेक गरेर चाहिँ डक्टरको दबाई चाहिँ टप्लेट
अनि डक्टरले के भन्छ तपाईँहरूलाई? डक्टरकोमा लगेर डिप्रेसन भन्छ। अब धामी झाँक्री पनि मान्नुपर्छ, डक्टरलाई पनि मान्नुपर्छ होइन।
डिप्रेसन हो।
अब हामी त के भन्छौँ भने एकचोटि डक्टरकोमा लानु, म भाटोमा ल्याउनु। तर मैले देखेको अनुसार चाहिँ खासै यो लागु भएको नै हो होइन।
हजुर।
हजुर हो।
लागु भएकोबाट नै राम्रो हुन्छ तपाईँको।
भनेपछि तान्त्रिक विधिबाटै उपचार चाहिँ गर्नुपर्छ।
मैले गर्न सक्ने तान्त्रिक विधिबाट नै राम्रो हुन्छ। 10-12 दिनभित्रसम्ममा अब धाउनु पऱ्यो, गर्नु पऱ्यो। एउटा युमाको पनि देखिन्छ है।
हजुर।
युमा हुनु चाहिँ के हो
युमा भनेको चाहिँ जुन आफ्नो शरीरबाट कम्फ निक्लिने होइन, कम्फबाट पनि उसलाई देवी देउताको पनि अलिकति आश गर्दो रहेछ होइन। राति भएपछि बौलाउने, छटाउने, धटाउने।
बोलाउँछ?
मैले त्यस्तै अघि नै जोखानाबाट पनि कुनै कुराहरू प्रबन्ध गरेँ तपाईँहरूलाई है।
हजुर भन्नुभएको थियो।
अब त्यही आधारले चाहिँ तपाईँहरूले एउटा विश्वास गरेर धामी झाँक्रीमाथि विश्वास गरेर ल्याउनु भयो भने ठिकै छ। त्यसलाई अहिले मैले गर्ने कर्तव्य हो, म गरिदिन्छु होइन, निको पनि हुनसक्छ है।
हजुर हजुर।
अब होइन, अब म डक्टरकैमा लान्छु भन्नु हो भने तपाईँको अब खुसीको कुरो हो, त्यो म भन्न सक्दिनँ है। तर मैले देखेको अनुसार चाहिँ धामी विधिबाट नै राम्रो हुन्छ है।
हजुर।
यो चाहिँ सुन्नुभयो नि, धामी विधिबाट राम्रो हुन्छ।
हजुर
अब कस्ता कस्ता मान्छेहरू राम्रो भइरहेछ, गरिरहेछ, तर आश हो, आफूले पनि विश्वास गर्नुपर्छ देउतामाथि होइन।
ए विश्वास गर्नु पऱ्यो पऱ्यो।
धेरै कुराहरू विश्वास गर्नु पर्यो।
अब अन्धविश्वास भयो भने कुनै कुराहरूलाई पनि निको हुँदैन, गरिँदैन, केही पनि हुँदैन भन्ने देवी देवताले पनि मान्दैन। अब एकदम ठिक हुन्छ, राम्रो हुन्छ। अब ल्याउनु भयो भने 10-12 दिनभित्रसम्ममा उसको केही ज्ञानहरू अलिकति माथि बढाउन सकिन्छ होइन।
हजुर।
अब त्यसलाई गर्न सकिन्छ। मैले गरेको कामहरू अहिलेसम्म सफलदै छ।
ए
कसैलाई राम्रो हुन्छ, कसैलाई नराम्रो हुन्छ, त्यो सर्वे सर्व सबैलाई राम्रै हुन्छ भन्ने पनि हुँदैन होइन।
हुँदैन।
तर अहिलेसम्म चाहिँ अब ठिकै छ, मैले गर्नुपर्ने कुराहरू म जोड गरेर गर्छु होइन, गरेको पनि छु।
हजुर, गर्नुपर्छ हजुर, के गर्नु,
अब त्यस्तै हो, धामीको पनि विश्वास गर्नुपर्छ, डक्टरको पनि विश्वास गर्नुपर्छ। विश्वासै सबैभन्दा ठुलो हो।
ठुलो
देवी देवताले पनि विश्वासै मान्ने हो। धेरै कुरा बिगारेको पनि छ, यो आत्माले पनि उसलाई शान्ति दिँदैन। अशान्ति भएपछि देवी देवताले चाह्यो भने जे पनि गराउँछ। यो धरती फोहोरभन्दा पनि फोहोर छ, यो देवताभन्दा ठुलो कुरो केही पनि होइन।
के पनि होइन हो, त्यो सत्य कुरा
हेर्नुहोस् है, अब देवी देवता भनेको तपाईँको यो धरतीमा हुन्छ क्या, यसैमा यो पनि तपाईँको देउतै हो, तर मान्छेले बुझ्दैनन् है।
बुझ्दैन।
धामी झाँक्रीको कुनैले त तपाईँको विश्वास गर्दैन, वेदमा यस्तो उस्तो भनेका छन् है।
त्यो भन्छन्।
अहिले त्यो भन्ने मान्छेले भन्दै गर्छ, त्यो सबै सर्वे सर्व उसले भन्न आफूले पनि भन्न मिल्दैनन्, भनिँदैनन् होइन।
हजुर, मिल्दैन।
र त्यही आधारले चाहिँ निको हुन्छ। तपाईँ ल्याउनु, एकचोटि मन्दिरमा देखाउनु। यो चाहिँ एकदम 100% नै तपाईँको यो देउता देवी देवताको खेल हो। देवी देवतालाई तपाईँको लक्षण र राम्रो बाटो लगिसकेपछि नराम्रो हुन्छ भन्ने चाहिँ हुँदैनन्।
ए ए
तर एकैचोटि बिमारी दबाईले पनि त डक्टरकै दबाई खाएपछि पनि त तपाईँको 7 दिन 8 दिन समय लाग्छ त्यसलाई होइन।
हजुर
हरेक कुराहरू आफूले बुझेर गरेर गऱ्यो भने तपाईँले मन्दिर 10-12 दिनसम्म धाउनुभयो राम्रो गर्नका लागि होइन, धाउनुभयो भने तपाईँको एकदम राम्रो हुन्छ। बिमारी चाहिँ कस्तो छ भने जङ्गलीबाट, मैले अघि भनिनँ, हरेक कुरो जङ्गलीबाट बिग्रिने हो।
हजुर,
तपाईँको जङ्गली भनेको एउटा किसिमको हुँदैन, 108 किसिमको हुन्छ। त्यही जङ्गलीबाट जागित्र, सिकारी, जङ्गली हरेक कुरा हुन्छ, सेती, काली होइन, गण्डकी, त्यो धेरै किसिमको हुन्छ। तर लक्षण चाहिँ अलिक तपाईँको धेरै पुरानो लक्षण नै हो, हुनु चाहिँ पुरानै लक्षण हो।
पुरानै हो, पुरानै हो।
अब यसलाई कुनै परिवर्तनतिर लान सकिन्छ क्या, राम्रोतिर गर्न सकिन्छ।
अनि गुरु यसरी एकचोटि मात्रै मन्दिरमा ल्याउने कि 10 दिन?
त्यो त तपाईँको एकचोटि ल्याउने, त्यहाँ अब हेर्ने, फेरि 2-4 चोटि 4-5 चोटि धाउनुपर्छ, एकचोटिमा निको हुँदैन। अब 2-4 चोटि 5-6 चोटि धाउनु पऱ्यो तपाईँले। अब कि त मन्दिरै बसेर उतै बसेर होइन गर्दा पनि मिल्छ, मिल्न नमिल्ने चाहिँ होइन होइन।
त्यो भाग्दैन यो, भाग्दैन होला राति त।
अब त्यो धाउनु पऱ्यो, गर्दैन। अब त्यो त तपाईँले एकचोटि राख्नु पऱ्यो, तपाईँले राखेर एकचोटि हेर्नु पऱ्यो। अब रातिको बौलाउँछ कसरी त्यो पनि मैले देख्नु पऱ्यो होइन, त्यही अनुसारले गर्नु पऱ्यो।
हजुर हजुर, हो हो, नहेरी थाहा हुँदैन,
एक दिन चाहिँ बस्नु पऱ्यो। अनि त्यहाँदेखिको भाग्दैन।
अस्मिता भाग्दैन होला
भाग्दैन होला।
अब त्यहाँदेखिको चाहिँ अब अहिले भाग्छ भाग्दैन भन्ने त अब मैले अहिले त देखेको छुइनँ, राति त अब दिउँसो देखेको कुरो।
हजुर
अब उसको बोलीमा परिवर्तन 2-4 वटा त मैले सुनेँ होइन, धेरै कुराहरू परिवर्तनहरू त सुनेँ नि त।
हजुर, हो हो, हजुर।
अब त उसको मोडै त्यस्तो गराएको छ, उसले अहिले राम्रो बोल्छ राम्रो बोल्दैन।
गुरु? अनि यहाँ घरमा गर्नुपर्छ कि मन्दिरमा लाँदा राम्रो कि के हो?
मन्दिरमै लानुपर्छ हौ, मन्दिरमा एकचोटि गरेर अनि घरमा गर्नु परेछ भने पनि त्यसलाई फेरि घरमा पनि गरौँला, कुनै ठुलो कुरो होइन।
त्यही त, कस्तो भने अब समस्या चाहिँ के छ भने हामी उदयपुरमा छौँ अहिले होइन, अब गुरुको मन्दिर छ इटरीमा,
समस्या छैन।
इत्यादि
अब आरती जाति गर्नलाई पनि अलिकति आर्थिक पनि समस्या
समस्या।
समस्या त्यही त पऱ्यो अब।
होइन भएर अब हामीले अलिअलि सहयोग उठाएर पनि अलिअलि दाल चामल गरिरहेको स्थिति छ होइन। अब हस्पिटल लान पाए पनि हुन्थ्यो भन्ने पनि छ। अब के गर्न, अब के कसरी सम्भव होला ल्याउन जान? अब जस हामीले ल्यायो भने उपचार त गरिदिनुहुन्छ तपाईँले होइन,
होइन, त्यहाँ ल्याएपछि अब कुनै त्यस्तै हो, अब मन्दिरलाई दिने भन्ने पनि हुँदैन अहिले, तपाईँको उ गर्नु भन्ने पनि हुँदैन। अब मैले गर्ने सहयोग त म गर्छु होइन। त्यसमा मैले उहाँलाई ल्याउनको लागि गाडी नै ल्याउनु पर्छ भने अब गाडी पनि छ मेरो, केही उ गरिदिन्छु म त्यसको लागि, ल्याउन जानको लागि सहयोग गर्छु
केही न केही सहयोग त
हजुर, त्यो त धेरै राम्रो त हजुर, के गर्नु।
होइन, त्यति म सहयोग गर्छु। अब होइन म यहाँ घरमै आएर एक दिन सहयोग गरिदिनु पर्छ भने पनि त्यो पनि ठिकै छ, म आएर सहयोग गर्छु, त्यसमा केही भएन।
धन्यवाद गुरुलाई।
ल आउनुपर्छ भने गाडी छँदैछ,
ठिकै छ।
अनि त पृथ्वी पनि खुट्टा नि पृथ्वीको पनि
गाडीमा सहयोग गर्न सक्छु, त्यो गरौँला।
दर्शक मित्र, तपाईँले हेर्दै हुनुहुन्छ काल झाँक्री, उहाँको पहिला
अनि
यहाँनिर मलाई उयोले सुशान्तले उयो टोकेको नि अघि यहाँनिर
पनि भिडियो हेरिसक्नु भएको छ भने उहाँ
काकी
दिउँसै मलाई के पनि भन्नुहुँदैन त यहाँ त, खै आफै दबाई लगाएको मैले
एउटा झाँक्री मात्रै होइन, उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँले धेरै बिरामीहरूलाई निःशुल्क उपचार मात्र होइन, बिरामीहरूलाई असहायहरूलाई सहयोग पनि गर्नुभएको छ।
के भन्नुभएछ मलाई, के के भएको छ केही भन्नुभएको छैन।
घरैमा गएर चामल किनेर पनि दिनुभएको छ र उहाँले पनि अहिले यहाँ बोलिसक्नु भएको छ।
धामी नै होइन जस्तो लाग्यो म त। झन् गएँ फेरि, यो त हात होइन नि फेरि तर्सा तर्सै गर्छ सबैको अगाडि त यहाँ हात पुगिसक्यो झन् एक्लै त राति झन् के हो के हो नि।
यसरी ल्याउन आउन जान गाह्रो भयो भने पनि मेरो गाडी छ भन्नुभएको छ। र त्यसो भए हामीले कहिले ल्याउँदा ठिक होला गुरु?
अब आजको 2-4 दिनभित्रसम्ममा ल्याउन, 4-5 दिनभित्रमा ल्याउँ।
यही हप्ताभित्र।
मैले कसले कुटेको, कसले काटेको मलाई यहाँनिर?
होइन गाडीको कुनै समस्या केही पऱ्यो भने म उताबाट ड्राइभरबाट गाडी पठाइदिन्छु है, त्यो गरौँला।
गुरु, गुरु, यो घाउ चाहिँ कसरी भयो यहाँनिर?
अनि अस्मिता इटरी जाने हो?
यो घाउ चाहिँ कसरी भयो मेरो? मेरो पनि समस्या राख्नु पऱ्यो नि, यो घाउ कसरी
इटरी कान्छी यता
यसो
भयो?
मुखले के बनाउँछ उहाँ त्यो
गर्नु, हात यसो गरौँ त।
आफै दबाई लाग्यो यो।
आफै दबाई लाउँछ क्या त्यो।
ठोकिएको त ठोकिएको केही हुँदैन।
कसरी के भएको?
होइन अस्ति फुलटी त झोरमा
केही हुँदैन।
फुलटिप्दा काँडाले
तपाईँहरू त के भन्नु त?
घोचेको, काँडाले घोचेको,
काँडाले घोचेको।
तपाईँ यता पो सोधिरहेको छ, गुरुलाई पो सोधिरहेको छ।
मान्छेलाई आरोप लाग्छ।
तपाईँहरू त मान्छे के सोध्नु? गुरुलाई त के भएको मेरो घाउ कसरी भयो?
त्यो धेर बोलेर कम
धेर बोलेर
धेरै बोलेर सबै गर्छ,
बोल्यो भने केही हुँदैन,
केही भन्नु परेन।
धेरै बोलेर सबै गर्छ। के उस्ता उस्ता देखेर के काम?
धेर बोलेपछि त्यस्तो हुन्छ। अब केही छैन होइन, त्यसलाई गरौँला,
उस्ता उस्तै अरे, उस्ता उस्तै अरे।
अन्त यहाँनिर सपनामा आउँछन्, पाइला मलाई सुशान्त सन्ध्याले किताब पढ्नु दिदी भन्दै
कहिले शनिबार गर्दा कि मङ्गलबार राम्रो हुन्छ गुरु?
शनिबारतिरै गरौँ,
गएको कसले देख्ने
भनेको एक हप्तापछि होइन,
शनिबारतिरै गरौँ।
देख्ने कोही छैन भनौँ,
अर्को शनिबार
आज के बार हो?
कसलाई भनौँ भनेर त
यो आउने शनिबार,
अब
गइहाल्छ यो त
अर्को शनिबार।
हामी तपाईँलाई फोन गर्छौँ
के के
पूजा जस्तै,
नि।
सामानहरू के के चाहिन्छ उतै
पूजा शर्मा जस्तै।
ए अँ हुन्छ
जुटाउँला, केही छैन
ए हुन्छ हुन्छ,
हुन्छ, हामी
आफूले होइन गरौँला नि,
हस् गुरु,
अब हामी पनि छौँ।
हामीले सक्दो सही आफूबाट गरौँ न, भइगयो त।
अन्डा खानु छैन, अन्डा कुखुरा खान्छ नि त, म अन्डा कुखुरा नखानु।
म खानु।
हस् धन्यवाद गुरु।
हस्।
हुँदैन अरे अन्डा।